नमस्कार, शुभ प्रभात। आजको पत्रपत्रिकामा यहाँलाई स्वागत छ। म पवन बराइली।
म ज्योति भट्टराई। छठ पर्व सकिएको छ। दसैँ तिहार लगायत नेपालीका ठुला ठुला चाडपर्वहरू सकिएको छ। यतिखेर तपाईँ के गर्दै हुनुहुन्छ? बिहानीको समय छ, पत्रपत्रिका पढ्न फुर्सद छैन भने हामीलाई 10 मिनटको समय दिनुहोस्। हामी तपाईँलाई आजका पत्रपत्रिकाहरूले के के समाचार छापेका छन् त्यस विषयमा जानकारी दिनेछौँ। पवनजी, के छ तपाईँको हातमा, कस्ता कस्ता समाचारहरू छन्?
ज्योतिजी, आजको पत्रपत्रिकाहरूले धेरै विषयवस्तुलाई उठाएर लेखेका छन्। विशेष गरी सबै पत्रपत्रिकामा छठ पर्वको विषयलाई लिएर लेखेका छन् भने अरू मुद्दाहरूलाई पनि उठाएर समाचारहरू लेखेका छन्। मैले यति बेला कान्तिपुर दैनिकको एउटा समाचार पढिरहेको थिएँ ज्योतिजी। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा प्रदेश मन्त्री बर्खास्त भन्ने समाचार पनि लेखेको छ भने यसैमा फेसबुकबाट स्ट्याटस लेख्दा 11 निकायलाई स्पष्टीकरण भनेको खबर पनि कान्तिपुर दैनिकमै छ भने दिनहुँ 354 नयाँ गाडी भन्ने खबर पनि छापेको छ कान्तिपुर दैनिकले। मैले थोरै पढेर सुनाउन चाहेँ, प्रदेश मन्त्री किन बर्खास्त भएछन् त यहाँहरूलाई पनि मैले
दीर्घबहादुर सोडारी बर्खास्त भएर
एकदमै उनलाई चाहिँ पार्टी सदस्यताबाट पनि निलम्बित र कारण पदीय आचरण विपरीत काम गरेको हुनाले उनलाई बर्खास्त गरिएको भन्ने खबर छापेको छ।
कसलाई
र फेसबुकमा स्ट्याटस लेख्दा पनि 11 निकायलाई स्पष्टीकरण भनेको छ। म थोरै यहाँहरूलाई नै मैले पढेर सुनाउन चाहेँ, यो निकै इन्ट्रेस्टिङ खबर छ। कर्मचारी सर्वका विषयमा फेसबुकबाट स्ट्याटस लेख्दा शिक्षा मन्त्रालयले उपसचिवलाई स्पष्टीकरण सोधेको छ। शिक्षा सचिव खगराज बरालले उपसचिव ईश्वरी पोखरेललाई किन कारबाही नगर्ने भनी 3 दिने स्पष्टीकरण लेखेका हुन्। पोखरेलले शिक्षाका उपसचिवलाई नगरपालिकामा खटाइएको र मन्त्रालयले फेसबुक सञ्चालन सम्बन्धी मार्गनिर्देशन जारी गरेको विषयमा स्ट्याटस मार्फत असन्तुष्टि लेखेका थिए भनेको छ। फेसबुकमा स्ट्याटस लेख्दा लेख्दा पनि निकै विचार पुर्याएर लेख्नुपर्ने रहेछ जस्तो लाग्छ यो समाचार।
खास गरेर सरकारी कर्मचारीहरूले आफ्नो कार्यालयको र मन्त्रालयको खण्डन गर्दै गर्दा ध्यान पुर्याउनु पर्ने किसिमको समाचार आएको छ।
एकदमै।
मसँग एउटा गोरखापत्र राष्ट्रिय दैनिक छ पवनजी मसँग, र एउटा समाचार छ, छठका अवसरमा राष्ट्रपतिबाट पूजा अर्चना भन्ने समाचार छ। कार्तिक 27 गते छठ पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आराध्य देव सूर्यलाई अर्घ दिई पूजा अर्चना गर्नुभएको छ। मङ्गलबार अपराह्न 4 बजे कमलपोखरी पुगी उहाँले सूर्यलाई अर्घ दिनुका साथै पूजा अर्चना गर्नुभएको जानकारी राष्ट्रपतिका मुख्य स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो भनेर फोटोसहित छापेको छ पवनजी। अनि अर्को समाचार छ, सिंहदरबारको अधिकार गाउँघरमा ल्याउँछौँ भनेर प्रचण्डले बोलेको कुरा छ। त्यस्तै गरेर राप्रपा एकता प्रक्रिया अघि नबढ्नु जुगाको लडाइँ भनेर समाचार छापेको छ। अनि अर्को एउटा महिला दिदीबहिनीहरू खास गरेर महिलाहरूका निम्ति अलिकता खुसी थाप्ने खबर छ। डाक्टर थापा पहिलो महिला एआइजी। नेपाल प्रहरीको इतिहासमा पहिलो पटक एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक पदमा महिला पुग्न सफल हुनुभएको छ। नेपाल प्रहरी अस्पतालमा कार्यरत डाक्टर दुर्गा थापा प्राविधिक सेवातर्फ एआइजीमा बढुवा हुनुभएको हो भनेर समाचार छापेको छ गोरखापत्रले।
गोरखापत्रको समाचारको जानकारी दिइसके पछाडि मेरो हातमा यति बेला नागरिक दैनिक छ। नागरिक दैनिकको खबरहरूको हामी जानकारी गराउँछौँ। ज्योतिजी, मैले एउटा समाचार पढिरहेको थिएँ, सङ्घीयतासँगै थपे भिआइपी भनेको छ। सुरक्षाकर्मी तेब्बर बढी खटाउनु पर्ने भनेको छ। सुरक्षाकर्मी चाहिँ तेब्बर बढी खटाउनु पर्ने देखिएको छ। मैले थोरै पढेर सुनाउन चाहेँ। मन्त्री परिषदबाट विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी परिमार्जित निर्देशिका पारित भएपछि त्यस्तो सुरक्षामा खटिने सुरक्षाकर्मीको सङ्ख्या पनि तेब्बर बढ्नेछन्। यसबाट सरकारलाई अतिरिक्त आर्थिक भार पर्न जानेछ भनेको खबर आजको नागरिक दैनिकले खबर छापेको छ। यसैमा लाभको पदमा लालची, दोहोरो सुविधाको मस्तीमा पूर्व राष्ट्रसेवक भनेको छ। मैले थोरै यस पनि सुनाउन चाहेँ। पूर्व उपराष्ट्रपति समेत रहेका परमानन्द झाले पूर्व न्यायाधीशका रूपमा निवृत्त भ्रमण बुझ्नुका साथै सरकारले पूर्व उपराष्ट्रपतिलाई दिएको सेवा सुविधा समेत लिँदै आएका छन् भनेको छ आजको नागरिक दैनिकमा।
निवृत्ति भरण पनि लिने र पूर्व उपराष्ट्रपतिको सेवा सुविधा पनि लिने।
लिने पनि लिने।
पवनजी, मैले अर्को एउटा समाचार देखिरहेको छु, यो निकै महत्त्वपूर्ण समाचार छ। 16औं अनसनको तयारीमा डाक्टर केसी भन्ने समाचार देखिरहेको छु।
एकदमै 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 मैले यो
पवनजी, अलिकति केही उठाउन। 16औं अनसनको तयारीमा डाक्टर केसी, खास गरेर शिक्षा र मेडिकल शिक्षाको सुधारका निम्ति सबैभन्दा एक अग्रज व्यक्तिको रूपमा देखिनुभएको छ डाक्टर गोविन्द केसी।
एकदमै एकदमै यहाँ एकदमै अझ भनौँ डाक्टर केसी, डाक्टर गोविन्द केसी चिकित्सक शिक्षा परिवर्तन अथवा चिकित्सा शिक्षाको अभियन्ता, यो चिकित्सा शिक्षालाई चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ उनी धेरै वर्ष अगाडिदेखि नै अनसन बस्दै आउनुभएको छ। मैले थोरै पढेर सुन्न चाहेँ यहाँहरूलाई पनि। 13औं अनसनको तयारीमा डाक्टर केसी भनेको छ, सरकारले आफूसँग 15औं अनसनका क्रममा गरेको सम्झौता कार्यान्वयनमा आलटाल गरेपछि डाक्टर केसी 16औं अनसनको तयारीमा जुटेका हुन्। सरकार सहमति कार्यान्वयनमा उदासीन भएपछि चिकित्सक शिक्षा सुधारका अभियन्ता डाक्टर केसी फेरि अनसनमा लागेका हुन् भनिएको छ। साँच्चै डाक्टर केसी अनसन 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 बस्दै आइरहेका छन्। ज्योतिजी, तपाईँलाई के लाग्छ यसमा?
डाक्टर केसीको अनसन वास्तवमा नेपाली मेडिकल शिक्षाको सुधारकै निम्ति हो। उहाँलाई फेरि अनसन बस्न नपरोस्, सरकारको ध्यान त्यतातिर जाओस्, म यति मात्र भन्न चाहन्छु। मसँग यतिखेर नयाँ पत्रिका राष्ट्रिय दैनिक छ पवनजी। नयाँ पत्रिका राष्ट्रिय दैनिकले वामदेवलाई अर्को झड्का भनेर फेरि पनि चाहिँ एउटा ब्यानर न्युज छापेको छ, ठुलो न्युज छापेको छ।
एकदमै नेपाली राजनीतिक वृत्तमा बहसको विषय नै भएको थियो यो।
संसद बन्ने आवेगबाट फिर्ता भएका वामदेवद्वारा राष्ट्रिय विकास प्राधिकरण गठन गर्न र नेतृत्व आफूलाई दिन प्रस्ताव प्रधानमन्त्रीद्वारा अस्वीकार भन्ने छ। त्यस्तै गरेर मेरो प्रस्ताव कन्टेनरमा फालियो, कम्पनी खोलेर विकास गर्छु भनेर वामदेव गौतमले दिएको अभिव्यक्ति सहितको चाहिँ समाचार छ नयाँ पत्रिका राष्ट्रिय दैनिकमा। त्यस्तै समृद्धि माग्दै 3 किमी घिस्रिए विराटनगरका मेयर भनेर पनि एउटा समाचार छ। त्यस्तै गरेर मैले नयाँ पत्रिका राष्ट्रिय दैनिकले के के समाचार छापे भन्ने विषयमा अर्को समाचार छ, काठमाडौँमै नक्कली सेम्पू र मसला उत्पादन भन्ने समाचार छ। बहुराष्ट्रिय कम्पनीको उत्पादन हेड एन्ड सोल्डर र बीएनसी मसलाको नक्कली उत्पादन गर्ने कम्पनीका 2 सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रागिरी 15 नैकापका बासुप्रसाद बिडारी र ज्योति बिडारी छन्। बासु र ज्योति श्रीमान श्रीमती हुन्, उनीहरूका 2 कामदार पनि पक्राउ परेका छन् भनेर समाचार छापेको छ। बजारमा स्याम्पू किन्दै हुनुहुन्छ, राम्रोसँग ख्याल गरेर किन्नुहोला, मसला पनि विशेष ख्याल गरेर किन्नुहोला।
एकदमै नयाँ पत्रिका दैनिकको खबरको जानकारी दिइसके पछाडि यति बेला मेरो हातमा अन्नपूर्ण पोस्ट छ। ज्योतिजी, अन्नपूर्ण पोस्टले विभिन्न खबरहरूलाई उठाएर लेखेका छन्। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमै लेखेको छ, मुख्यमन्त्रीको शङ्कास्पद निवास, दोहोरो सुविधा आइएनजिओको सहयोगमा सजी सजाऊ भन्ने एउटा घर उनको काठमाडौँमा, जस्तै मुख्यमन्त्री डोडमणि पौडेल हेटौडामा उहाँ बस्नुहुन्छ र काठमाडौँमा पनि उहाँको एकदमै ठुलो झकिझकाउ घर छ भनेको छ। यो चाहिँ मैले थोरै पढेर पनि मैले सुनाउन चाहेँ यहाँहरूलाई पनि। मुख्यमन्त्री डोरमणि पौडेल प्रदेश नम्बर 3 को मुख्य राजधानी हेटौडामा सरकारी निवासमा बस्छन्। सङ्घीय राजधानी काठमाडौँमा उनकै लागि अर्को निवास छ। त्यो पनि उनकै लागि अर्को निवास छ भने त्यसको रङ्गरोहन र सजावट एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओले गरिदिएको छ भनेको छ। र अर्को अन्नपूर्ण
मुख्यमन्त्री जस्तो मान्छेको के अरे चाहिँ महत्त्वपूर्ण व्यक्तिको चाहिँ दोहोरो सुविधा हुनु भनेको राज्यलाई भार नै थपिनु हो पवनजी।
एकदमै भार हो। फेरि अर्को समाचार अन्नपूर्णकै अर्को समाचार पनि छ, चाँडै ई पासपोर्ट भनेको छ। सरकारले 2 वर्षभित्र ई पासपोर्ट जारी गर्ने प्रक्रिया अघि बढाएको छ। सक्दो छिटो काम थाल्न राहदानी विभागलाई प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको छ भनेको छ भने फेरि अर्को खबर पनि मैले अन्नपूर्ण पोस्टकै महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाममा बिजुली बख्यौता भनिएको छ। खानेपानी लिमिटेडले पनि देवकोटाको नाममा बिल पठाइदिएको छ भन्ने खबर पनि उठाएको छ।
पवनजी, निकै नै दुःखद खबर हो, देवकोटाको नाममा पनि बिजुली बक्यौताको समाचार पढ्यो। त्यसपछि अर्को एउटा अन्तर्राष्ट्रिय समाचार मैले पढेँ नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। एमनेस्टीले फिर्ता गर्यो सुकीलाई दिएको सम्मान। म्यानमारका अल्पसङ्ख्यक रोहिङ्ग्यामाथि सुकीले न्याय गर्न नसकेको एमनेस्टीको ठहर भन्ने एउटा समाचार छ। त्यस्तै गरेर म स्पोर्ट्सतर्फ जाउँ। नेपाल उत्कृष्ट तेस्रो बन्दै दोस्रो चरणमा भन्ने समाचार छ। नेपाली महिला राष्ट्रिय फुटबल टिम ओलम्पिक महिला फुटबल छनौट अन्तर्गत एसियन छनौटको दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ। पहिलो सहभागितामै दोस्रो चरणमा पुग्ने क्रममा नेपालले मङ्गलबार बङ्गलादेशसँग 1-1 को बराबरी खेल्यो भनेर समाचार छापेको छ। केही खुसीको समाचार छ।
अन्तिममा छुटाउनै नहुने एउटा खबर अन्नपूर्ण पोस्टको तेस्रो पृष्ठमा छापेको छ। 2000 भन्दा बढी अधिकृतको आवेदन खुल्दै समायोजन अध्यादेश लोकसेवामा भनेको छ। खुसीको खबर हो। तपाईँहरू पनि यदि लोकसेवा आयोगमा तयारी, लोकसेवा आयोग भिड्नुहुन्छ भने, लोकसेवा आयोगमा यदि तपाईँलाई इच्छा छ भने तयारी गर्नुहोला, आवेदन खुल्दैछ। आजको पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो?
हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। हामीले यी समाचारहरू तपाईँको जानकारीका निम्ति पत्रपत्रिकाबाट लिएका हौँ र पत्रपत्रिकामा भएका समाचारमाथिको टीका टिप्पणी भने बिल्कुल हामी दुईका विशुद्ध टीका टिप्पणीहरू हुन्।
फेरि हामी भोलि यही समयमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
नमस्कार।